हुन्छ, जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह।
हुन्छ, हामी हाम्रो कोयर झुन्डलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ यो स्तुति प्रशंसाको निम्ति। प्लिज अल अफ you, नेपालीबाट बुझ्नु भएन क्या भनेर इङ्ग्लिसबाट हाल्नु। हुन्छ, हामी ताली बजाएर धन्यवाद दिनेछौँ सबै कोयर झुन्डलाई। विशेष गरी हामी साप्ताहिक शनिबारको सङ्गतिमा छौँ अनि परमेश्वरलाई महिमा भएको कि यो बिहानी हामीलाई दिनुभएको छ। र गत केही हप्ता अगाडि हामीसँग क्रिसमस थियो, अनि त्यसको क्यारलहरू थियो, अनि सँगै हामीसँग नयाँ वर्ष थियो, अनि थुप्रै कुराहरू हामीले सकिएर आएका छौँ। र यो समय यी दिनहरूमा हामी फेरि पनि केही सुसमाचारकै निम्ति होइन, मिसनको निम्ति हामी प्रार्थनामै छौँ। अनि केही दिन पछाडि हामी जानेछौँ, त्यसको लागि पनि फेरि पनि हामी कुरा गर्नेछौँ। सँगै सबै कुराहरूमा परमेश्वरले हामीलाई आशिष गरिराख्नु भएको छ र उहाँलाई हामी सधैँभरि धन्यवाद दिन्छौँ। र यो समय विशेष गरी केही सूचनाहरू म तपाईँहरूलाई भन्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो बिचमा पास्टर कमल हुनुहुन्छ अनि हाम्रो अगुवा झुन्डसँगै हामी सबैजनालाई एकअर्कालाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। सदा चाहिँ सूचनाहरू यस प्रकारको छ कि हरेक आइतबार पास्टर राजन नेउपानेद्वारा प्रेमको सन्देश टिभी टुडे भन्ने च्यानलबाट प्रचार प्रसारण भइरहेको छ। बिहानी 7:30 बजीदेखि यो सुरु हुनेछ, मात्र आधी घन्टाको हुनेछ यो। तपाईँहरू सबैजनाले सुन्न सक्नुहुन्छ। युट्युबमा पनि तपाईँहरूले टिभी टुडे भनेर सर्च गर्नुभयो भने, प्रेमको सन्देश भनेर त्यहाँनिर सर्च गर्नुभयो भने तपाईँले पाउनुहुनेछ। ग्रेटर चर्चका सिनियर पास्टर राजन नेउपानेद्वारा सँगै अन्य आदरणीय पास्टर जनहरूबाट पनि हामी सुन्न सक्छौँ। हरेक सोमबार हाम्रो ग्रेटर चर्च पत्रीको घरेलु सङ्गति सँगै बाइबल कक्षा हाम्रो भइरहेको छ। बेलुकी 7 बजीदेखि यो पनि सुरु हुनेछ र यो आउने सोमबार चाहिँ हामी पास्टर कमल मगरज्यूको घरमा हामी गर्नेछौँ। अनि त्यहाँ चाहिँ हामी 7 बजे भेला हुने नै छौँ। हाम्रो घरेलु सङ्गति सँगै बाइबल कक्षा हाम्रो त्यहाँनिर हुनेछ। हरेक मङ्गलबार पास्टर राजन नेउपानेद्वारा नै प्रेमको सन्देश रेडियोबाट, त्यहाँ चाहिँ रेडियो नेपालबाट प्रचार प्रसारण भइरहेको छ। बिहानी त्यो पनि 9:30 बजीदेखि सुरु हुनेछ। तपाईँले मङ्गलबारको दिन तपाईँले सुन्न सक्नुहुनेछ। सँगै अन्य तपाईँको साथीभाइहरूलाई पनि, आफन्तलाई पनि, परिवारलाई पनि तपाईँले सुन्नको निम्ति तपाईँहरूले सल्लाह दिन सक्नुहुनेछ। यो चाहिँ हरेक मङ्गलबार बिहानी 9:30 बजीदेखि सुरु हुनेछ। सँगै हरेक बुधबार ग्रेटर चर्चका मिसन डाइरेक्टर पास्टर सिबेली अनि उहाँ अन्य नेपालभरि रहनुभएका सबै पास्टर मिसनरीज्यूहरूसँग मिसन भेला सँगै त्यहाँ चाहिँ जुमबाट हामी चाहिँ त्यहाँ चाहिँ क्लासहरू हामी गर्नेछौँ। अनि बुधबार हुनेछ। तपाईँहरूलाई लिङ्क हामीले ग्रुपमा पठाइदिएका हुन्छौँ। जुम भन्ने एप्सबाट तपाईँहरूले जोडिन सक्नुहुनेछ। सदा चाहिँ यहाँ पनि यो 7 बजीदेखि सुरु हुनेछ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। यो बिहिबार हाम्रो रोकिएको थियो, आउने बिहिबार हाम्रो क्लास हुनेछ र यो बिहिबार चाहिँ हाम्रो क्लासहरू हुनेछ। तपाईँहरू यो पनि 7 बजीदेखि नै सुरु हुनेछ। तपाईँहरू जोडिन सक्नुहुनेछ मण्डली भवनमै। हरेक शुक्रबार हाम्रो सुसमाचार कार्यक्रम भइरहेको छ। हिजो पनि हामी गएका थियौँ अनि अत्यन्तै राम्रो सुसमाचारहरू भएको थियो। तपाईँहरूले प्रार्थना गर्नु, सँगै हामीसँग जोडिन पनि सक्नुहुनेछ। हरेक शुक्रबार हामी सुसमाचार प्रचार गर्नेछौँ र हरेक शनिबार हाम्रो 9 बजीदेखि 10:15सम्म हाम्रो सङ्गति भइरहेको छ। अनि यस पछाडि ऱ्याप सेसन, अनि त्यस पछाडि दिदीबहिनी सङ्गति, अनि त्यस पछाडि 1 बजेदेखि दमकमा हाम्रो सङ्गति भइरहेको छ। आज दमकमा हुँदैन किनभने आज हाम्रो बिचमा प्रभु भोज रहेको छ। दमकबाट हाम्रो पुरान भाइ आउनुभएको छ, भाजीहरू चाहिँ पाँचथर जानु भएको छ। हुन्छ, अनि विशेष गरी अर्को थप सूचना भनेको हामी यही माघ 20 गते हामी ताप्लेजुङ मिसन ट्रिप हामी जाँदैछौँ। हामीसँग पूर्वका सबै पास्टरहरू अगुवाहरू हुनुहुन्छ अनि केराबारीका केही विश्वासी दिदीहरू पनि हुनुहुन्छ। तपाईँहरू पनि जान चाहनुहुन्छ भने हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एकजनाको 6,000 6,500 लाग्ने रहेछ। अनि तपाईँहरू पनि जान चाहनुहुन्छ भने तपाईँहरूलाई अत्यन्तै स्वागत छ। यदि जान सक्नु भएन भने तपाईँहरूले जानेहरूलाई केही सहायता पनि गर्न सक्नुहुनेछ। हुनसक्छ तपाईँहरूले आर्थिक सहायता, प्रार्थनाको सहायता तपाईँहरूले गर्न सक्नुहुनेछ। विशेष गरी यो मिसन ट्रिपमा चाहिँ पास्टर गणेश बोगटी अनि उहाँहरू जोडी नै आउनुहुनेछ। अनि पूर्वका मिसनरीहरू हामी सबैजना जानेछौँ ताप्लेजुङ मिसन ट्रिपमा। हामी त्यहाँनिर चाहिँ रमाइलो गर्नको निम्ति पनि होइन, त्यहाँनिर हामी घुम्नको निम्ति होइन, तर त्यहाँ चाहिँ हामी ख्रिस्टको सन्देशलाई सुनाउनको निम्ति हामी गाउँ गाउँ, गल्ली गल्ली होइन, घर घरमा हामी जानेछौँ। तपाईँहरूले यो कुराहरूको निम्ति प्रार्थना गरिदिनु होला। त्यहाँ चाहिँ कुनै पनि समस्या आउन नसकेको होस् भनेर तपाईँले त्यहाँ चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ। हामीले यही मिसनको निम्ति हामी यो सङ्गतिको अन्तिममा हामी भेटीहरू उठाउनेछौँ। तपाईँहरूले मिसनको भेटी तपाईँहरूले दिन सक्नुहुनेछ मन खोलेर होइन। यदि तपाईँ मुठी खोल्नुहुन्छ भने परमेश्वरले पनि माथिबाट त्यहाँ चाहिँ मुठी नै खोल्नुहुन्छ होइन। अब यदि तपाईँले मुठी बन्द गर्नुहुन्छ भने थाहा छैन परमेश्वरले के गर्नुहुन्छ होइन, तपाईँहरूलाई नै थाहा हुनसक्छ। त्यही भएर तपाईँहरूले उहाँको निम्ति दिनको निम्ति पछि नहट्नुहोस्। जसले दिन्छ त्यसलाई पनि परमेश्वरले दिनुहुनेछ। आमेन। हुन्छ, केही छुटेको प्रार्थना अथवा केही छ भने आदरणीय पास्टरबाले भन्नुहुनेछ। र यो समय चाहिँ हामी सिधै वचनमा जानेछौँ। हुन्छ, परिचयात्मक वचन हामी सुन्नेछौँ, किनभने योभन्दा अगाडि चाहिँ प्रभु वचन हुँदैन थियो नि त, त्यही भएर। हुन्छ, हामी यो समय परिचयात्मक वचनको लागि स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। छोटो म बोल्नेछु, लगभग 5 मिनट। यहाँ परमेश्वरको वचन केही कुराहरू यहाँनिर भन्दै हुनुहुन्छ। विशेष एफिसीको पुस्तक हामी पल्टाउनेछौँ 2 अध्यायलाई। यहाँ परमेश्वरको यो बोलावट हो, किनभने हामीले विश्वास गरेको छौँ उहाँलाई, अनि त्यो विश्वासद्वारा हामीलाई उहाँले चाहिँ के गर्नुभएको छ, मुक्ति दिनुभएको छ। अनि 8 पदलाई म पढ्नेछु, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो, कामबाट होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। 10 पनि म पढ्नेछु, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएको उहाँका हातका कारिगरी हो, जुन जुन कामहरूमा हामी हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ। आमेन। विशेष प्रस्थानको पुस्तक 3 अध्यायलाई पनि हामी हेर्छौँ भने त्यहाँनिर 4 पदमा होइन, परमप्रभु परमेश्वरले मोसालाई बोलाउनु भयो। अनि परमेश्वरले जब मोसालाई बोलाउनु भयो, अनि मोसाले भने, प्रभु म यहीँ छु। अनि मोसाको जीवनमा परमेश्वरको उद्देश्य थियो, अनि त्यो उद्देश्य चाहिँ के थियो भन्दाखेरि अनन्तको उद्देश्य थियो, अनि अनन्त बोलावटको उद्देश्य थियो मोसाको जीवनमा। अनि त्यस्तै हामी हेर्छौँ भने अब्राहम होइन, अब्राहमको जीवनमा पनि परमेश्वरको उद्देश्य थियो, त्यो अनन्त उद्देश्य थियो। त्यहाँनिर उत्पत्तिको पुस्तक 12 अध्यायलाई त्यहाँ हामी हेर्छौँ भने त्यहाँनिर अब्राहमलाई परमेश्वरले बोलाउनु भयो होइन। अनि अब्राहमको जीवनबाट परमेश्वरले अद्भुत कार्य त्यहाँनिर गर्नुभएको छ। अनि त्यस्तै हामी धेरै अन्य धेरै हिरोहरू छन् होइन बाइबलमा, किनकि परमेश्वरले बोलाउनु भएको छ। यूहन्ना 3:16 हेर्छ भने त्यहाँनिर परमेश्वरले बोलाउनु भएको छ सारा संसारको मानिसलाई। तर विशेष हामी यहाँ छौँ होइन, यहाँ परमेश्वरको बोलावटमा छौँ। अनि परमेश्वरको बोलावट चाहिँ पवित्र छ, अनि परमेश्वरको बोलावट चाहिँ सिद्ध छ। अनि यहाँनिर हामीले अघि पढ्यौँ नि एफिसीको पुस्तक 2 अध्यायमा, किनकि हामीले गरेको कार्यद्वारा होइन, हामीले गरेको असल कामद्वारा पनि होइन, अनि हामीले गरेको राम्रो असल धर्म कर्मबाट पनि होइन, किनकि परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीलाई बोलाउनु भएको छ। अनि उहाँको रगतद्वारा हामीलाई छुटकारा, उहाँको दामले किनेर हामीलाई चाहिँ अलग पार्नु भएको छ। अनि दोस्रो तिमोथी 1:9 चाहिँ परमप्रभु होइन येशू ख्रीष्टले चाहिँ होइन परमेश्वरले चाहिँ पवित्र बोलावटमा हामीलाई बोलाउनु भएको छ। संसारमा एकै नासे हुनको निम्ति होइन, होइन जति पनि हामी संसारको थोकहरू हेर्छौँ होइन, हेर्दाखेरि असल लाग्छ, राम्रो गरे जस्तो लाग्छ, अनि यो त ठिकै हो जस्तो लाग्छ, तर त्यो सँगसँगै जिउनको निम्ति होइन, किनकि परमेश्वरले चाहिँ ती कुराहरूबाट अलग भएर होइन परमेश्वरको सिद्धतामा जिउनको निम्ति परमेश्वरले बोलाउनु भएको। जस्तै अब्राहमलाई हामी हेर्छौँ भने उसको घरानालाई छोडेर होइन उसको परिवारलाई छोडेर छुट्टै ठाउँमा गएर चाहिँ परमेश्वरको सेवा गरेको छ, ताकि त्यो घरानामा चाहिँ अनि त्यहाँ केही थियो होइन परमेश्वरलाई मन नपर्ने कार्यहरू, त्यस कारणले परमेश्वरले अब्राहमलाई छुट्टै ठाउँमा लाँदै हुनुहुन्थ्यो।
ताकि उहाँको बोलावट पुरा गर्नको लागि, त्यो अनन्त योजना पुरा गर्नको निम्ति परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो। अनि अब्राहमलाई सिकाउनु भयो होइन, परमेश्वरले अब्राहमलाई सिकाउनु भयो होइन। मोसालाई उजाड स्थानमा होइन, मोसाले भेडा चढाउँदै थिए, त्यो ठाउँबाट परमेश्वरले बोलाउनु भयो मोसालाई होइन। दाउदलाई परमेश्वरले बोलाउनु भयो, ऊ एउटा भेडा गोठालो दाउद होइन, हेर्दाखेरि ऊ एकदम तल्लो वर्गको मानिस थियो दाउद, तर पनि परमेश्वरले उहाँको कार्यको लागि, उहाँको अनन्त योजनाको निम्ति परमेश्वरले बोलाउनु भयो। उहाँले हामी प्रत्येकलाई बोलाउनुहुन्छ होइन, हामी चाहिँ एउटा बोलाइएको मानिसहरू हौँ, त्यही भएर हामी यहाँ त्यत्तिकै छैनौँ होइन। परमेश्वरको कार्यको निम्ति, परमेश्वरको अनन्त योजना पुरा गर्नको निम्ति हामी यस ठाउँमा छौँ। त्यही भएर यो कुरा हामीले बुझ्न आवश्यक छ, किनकि हाम्रो धर्म कर्म, हामीले गरेको असल कार्यले हामी चाहिँ मुक्ति पाएको होइन, हामीले त्यो बोलावट पाएको होइन। हामी पापी छँदै होइन, हामी मृत्युमा जाँदैखेरि हामी परमेश्वरभन्दा बाहिरको दुष्ट काम गर्दा गर्दै पनि उहाँले हामीलाई बोलाउनु भएको छ। अनि त्यो सिद्धताको जीवन होइन, त्यो परमेश्वर सँगसँगैको हिँडाइको जीवन उहाँले सँगसँगै हिँडेको चाहनुहुन्छ, उहाँ सँगसँगै जिएको परमेश्वर चाहनुहुन्छ। त्यही भएर यहाँ एफिसीको पुस्तक, तिमोथीको पुस्तक, सरी, दोस्रो तिमोथी 1:9 हामीले यही भनेको छ कि परमेश्वरको बोलावट होइन चाहिँ सिद्ध छ अथवा पवित्र छ, अनि त्यो पवित्रतामा हिँडेको र जिएको परमेश्वर चाहनुहुन्छ। जब त्यो कुरा हामी गर्दै जान्छौँ भने परमेश्वरले हाम्रो जीवनबाट कार्य गर्नुहुन्छ होइन। मोसाको जीवनबाट परमेश्वरले कार्य गर्नुभयो, दाउदको जीवनबाट परमेश्वरले कार्य गर्नु, अब्राहमको जीवनबाट परमेश्वरले कार्य। उनीहरू पनि पापी नै थिए, उनीहरू पनि सिद्ध मानिस होइन, तपाईँ हामी जस्तै मानिस हो, साधारण मानिस हो, तर पनि परमेश्वर सँगसँगै जिउनको निम्ति उनीहरूले कहिले पनि पछि हटेनन् होइन। मोसालाई परमेश्वरले भन्नुभयो, ए मोसा, ए मोसा, त कहाँ छौ? होइन, म यहीँ छु, होइन, म यहीँ छु भनेर उसको कान चाहिँ परमेश्वरतिर ध्यान लगाएको थियो मोसाले। अनि हाम्रो कानलाई पनि होइन, परमेश्वरबाटको बोलावटलाई पनि हाम्रो ध्यानलाई, हाम्रो सोचलाई, हाम्रो मनलाई, हाम्रो विवेकलाई, हाम्रो चेतनालाई, हाम्रो इच्छालाई परमेश्वरतिर लानको लागि आवश्यक छ। अनि त्यही कुराहरूको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आमेन। हुन्छ, यो समय आदरणीय पास्टर बाबालाई दिन्छु। हुन्छ, हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई स्वागत छ फेरि पनि हजुरहरूलाई, विशेष गरी हाम्रो दमकबाट आउनुभएको हाम्रो मण्डली हुनुहुन्छ होइन, अनि स्वागत छ। अनि मलाई लाग्छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। अनि परिचयको वचन अत्यन्तै अद्भुत थियो कि परमेश्वरले हामीलाई बोलाउनु भएको छ होइन। परमेश्वर अत्यन्तै पवित्र हुनुहुन्छ होइन। हामीले यो विषयमा पनि हामीले सुनेका थियौँ कि परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँले हामीलाई बोलाउनु भएको छ उहाँको महिमा गर्नको निम्ति अनि उहाँको आराधना गर्नको निम्ति नै परमेश्वरले हामीलाई विशेष उद्देश्यसहित बोलाउनु भएको छ होइन। यतिकै बोलाउनु भएन, हामीलाई बोलाउनुको पछाडि परमेश्वरको उद्देश्य पनि छ। अनि यो कुरा चाहिँ अत्यन्तै सुन्दर छ। अनि वास्तवमै होइन, परमेश्वरले संसारको हरेक मानिसलाई बोलाउनु भएको छ मुक्तिको निम्ति चाहिँ। अनि आजभन्दा 2024 वर्ष अगाडि चाहिँ येशू ख्रीष्टको बलिदान चाहिँ सम्पूर्ण मानिसहरूको निम्ति निमन्त्रणा हो मुक्तिको निम्ति होइन। अब धेरैले स्वीकार गर्दछ, अब धेरैले नगर्न पनि सक्छ होइन। तर सबैको निम्ति यो बोलावट हो मुक्तिको निम्ति। हामीले त्यसलाई स्वीकार गऱ्यौँ र आज हामी यस ठाउँमा छौँ। थाहा छैन होइन, संसारको अन्तिम व्यक्ति जो जन्मिन्दछ ती व्यक्तिसम्मको लागि चाहिँ येशू ख्रीष्टको बलिदान सिद्ध भएको छ पाप क्षमाको निम्ति। तर अब विश्वास गर्नु नगर्नु, त्यसलाई स्वीकार गर्नु नगर्नु मानिस आफैमा भर पर्दछ त्यो कुराहरू। हुन्छ, परमेश्वरलाई महिमा होस्। यो बिहानी आज हामी एउटै खण्डलाई हामी हेर्नेछौँ, पहिलो पत्रुस 2 अध्यायको 9 पदलाई। अनि यहाँ चाहिँ हाम्रो पदीय सत्यताहरूको विषयमा बताइएको छ होइन। पत्रुसले यहाँ चाहिँ विशेष गरी पवित्र आत्माको प्रेरणामा अनि विश्वासीहरूलाई यो कुराहरू सिकाउँदछ, विशेष गरी मण्डलीहरूलाई यो उत्साह दिँदछ कि पत्रुसले, हामी पढाउने खण्डलाई पहिलो पत्रुस 2 अध्यायको 9 पदमा यहीँ चाहिँ लेखेको छ। सबैजनाले बाइबल खोल्नु होला। आज हामी बसेर भए पनि परमेश्वरको वचनलाई हामी बाइबलद्वारा हामी पढ्नेछौँ। यदि छैन भने पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखेको छ, तर तिमीहरू एउटा चुनिएका वंश, तिमीहरू एउटा के हो? चुनिएको वंश। त्यस पछाडि एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तर अब परमेश्वरको प्रजा हौ, तिमीले दया पाएको थिएनौ तर अब दया पाएको छौ। प्रभु धन्यवाद तपाईँलाई यो बिहानी। आज प्रभु हामी तपाईँको वचनबाट हामी सिक्न गइरहेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् अनि यो वचनद्वारा प्रभु तपाईँ हामीसँग बोल्नुहोस्, हामीलाई उत्साह दिनुहोस्। यो वचनद्वारा प्रभु तपाईँले हामीलाई निर्माण गर्नुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद प्रभु तपाईँलाई। यो वचन तपाईँको हो प्रभु, हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले हामीलाई आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। अनि यहाँ छेउ पत्रुसले विशेष गरी यो पुस्तक लेख्दै गर्दाखेरि सतावटमा परेका विश्वासीहरूको निम्ति यो पुस्तक पत्रुसले लेख्दैछ, होइन? सतावटमा परेका विश्वासीहरूको निम्ति, मण्डलीहरूको निम्ति यो पुस्तक पत्रुसले लेख्दैछ। हामी दुईवटा पुस्तकलाई देख्छौँ, होइन? पहिलो पत्रुस र दोस्रो पत्रुस। अनि यो दुईवटा पुस्तकहरू पत्रुसले सतावटमा परेका विश्वासीहरूको निम्ति, एउटा उत्साहको निम्ति, निर्माणको निम्ति यो पुस्तक लेखेको हामी थाहा पाउँदछौँ। अनि यदि तपाईँ हामी पनि यदि सतावटमा परिरहेका छौँ, भोगिरहेका छौँ, अर्थात् कमजोर महसुस गरिरहेका छौँ आफैलाई, हामी निराशामा छौँ, एक्लोपनाको महसुस गर्दैछौँ, अर्थात् हामी परिवारबाट, समाजबाट, होइन, विभिन्न क्षेत्रहरूबाट यदि हामी सताइरहेका छौँ भने अनि यो खण्ड चाहिँ हाम्रो निम्ति अत्यन्तै अद्भुत हुँदछ, होइन? अनि पत्रुसले त्यस समयका विश्वासीहरूको निम्ति लेख्दछ, तर आज हेर्नुहोस् त, आज हाम्रो निम्ति पनि यो खण्ड चाहिँ अत्यन्तै उत्साहजनक छ। यो खण्डले हामीलाई निर्माण गर्दछ नि त, होइन? अनि यदि हामी क्रिस्चियन इतिहासलाई जब हामी हेर्छौँ भने पहिलो शताब्दीमा होस् या आज 21औँ शताब्दीमा आएर जब हामी मूल्याङ्कन गर्छौँ भने विश्वासीहरू कहीँ न कहीँ सताइरहेको हामी पाउँछौँ, होइन? यदि पुरानो करारमा पनि तपाईँले पढ्नुभयो भने परमेश्वरलाई पछ्याउने मानिसहरूको जीवनमा सतावट भएको हामी देख्छौँ, होइन? कोही सिंहको खोरमा परिरहेको, कोही आगोको भट्टीमा परिरहेको हामी देख्छौँ नि, होइन? कहीँ न कहीँ स्वर्गको परमेश्वरलाई पछ्याउने मानिसहरूको जीवनमा कहीँ न कहीँ कतै न कतै सतावट भइरहेको हामी देख्छौँ। अनि जब पहिलो शताब्दीमा येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट पनि सताइए, होइन? संसारका मानिसहरूबाट, सरकारबाट सताइए। त्यस पछाडि जब येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस पछाडि जब प्रेरितहरूद्वारा जब मण्डलीको सुरुवात भयो प्रेरित 2 अध्यायबाट, त्यस पछाडि हामी प्रेरितहरू पनि सताइएको हामी देख्छौँ, होइन? त्यसपछि पहिलो शताब्दीमा भएका मण्डलीहरू, येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू, विश्वासीहरू पनि विभिन्न कुराहरूद्वारा संसारमा सताइएको हामी देख्छौँ। अनि तपाईँले चेलाहरूको जीवनी यदि अध्ययन गर्नुभयो भने अनि चेलाहरू पनि, कोही पनि चेलाहरू चाहिँ राम्रो मृत्यु आएर उनीहरूको मृत्यु भएको हामी थाहा पाउँदैनौँ। अनि प्रत्येक चेलाहरू चाहिँ सताइएको छ, कसैलाई तरवारले मारिएको छ, कसैलाई आगोमा तेलमा जलाइएको छ, कसैलाई उल्टो झुन्डाइएको छ, होइन? विभिन्न तरिकाले त्यसरी चेलाहरूलाई पनि मारिएको, सताइएको हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि मिसनरीहरूको जीवनलाई यदि हेर्छौँ भने पनि क्रिस्चियन मण्डली इतिहासमा धेरै मिसनरीहरू, परमेश्वरको सेवा गर्ने मानिसहरू, परमेश्वरलाई पछ्याउने मानिसहरू पनि कहीँ न कहीँ सताइएको, मारिएको, होइन? उनीहरूको परिवारलाई, उनीहरूको व्यक्तिगत जीवनमा एकदमै समस्या बनाइदिएको, षड्यन्त्र गरेको हामी थाहा पाउन सक्छौँ, होइन? आज हामी यो शताब्दीमा छौँ अनि अहिले पनि हेर्नुहोस् त, विश्वासीहरूलाई कहीँ न कहीँ सताइरहेको हामी पाउँछौँ, आफ्नो परिवारबाट, समाजबाट, सरकारबाट पनि, होइन? कहीँ न कहीँ कतै न कतै हामी अलिकति दबिएको, होचिएको अनि सतावट भइरहेको हामी त्यो कुराहरूलाई महसुस गर्दछौँ। अनि सायद खुल्लम खुल्ला मानिसहरूले हामीलाई सतावट नगर्ला, होइन? तरै पनि आन्तरिक रूपमा, भित्री रूपमा कहीँ न कहीँ हाम्रो निम्ति षड्यन्त्र गरिरहेको अनि हाम्रो निम्ति कुराहरू काटिरहेको, होइन? हामीलाई घृणा गरेको, हेला गरेको, मन नपराएको कुराहरू चाहिँ सायद आन्तरिक रूपमा ती कुराहरू अझै पनि भइरहेको हामी त्यो कुरालाई थाहा गर्न सक्छौँ। अनि वास्तवमा अनि पत्रुसले त्यस समयका विश्वासीहरू जो सतावटमा परिरहेका थिए, अनि ती मानिसहरूको निम्ति, ती विश्वासीहरूको निम्ति उहाँले उत्साहको निम्ति वचनहरू पवित्र आत्माको प्रेरणामा लेख्दछ। अनि आज पनि यो हाम्रो निम्ति अत्यन्तै उत्साहजनक भएको हामी महसुस गर्न सक्दछौँ। यदि तपाईँ र हामी पनि त्यो सतावटमा अनि आफूलाई कमजोर महसुस गरिरहेको छौँ, हामी निराशामा छौँ, होइन, कसैले हाम्रो कुरा सुनिरहेको छैन, बुझिरहेको छैन, म विश्वासी भएर पनि मेरो जीवनमा यो अप्ठ्यारो छ, जटिल परिस्थितिहरू छ, मेरो परिवारले मेरो कुराहरू बुझ्न सकिरहेको छैन भने यदि ती कुराहरू हामी महसुस गर्दैछौँ भने आजको वचनले हाम्रो जीवनमा अत्यन्तै कार्य गर्दछ। यसकारण पत्रुसले यहाँ के भन्दछ भन्दाखेरि सुरुमै, तर तिमीहरू एउटा चुनिएको वंश, होइन, तिमीहरू के हो? एउटा के हो?
चुनिएको।
चुनिएका वंश, अनि अर्को एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो। यहाँ चाहिँ पत्रुसले यो खण्डमा हेर्नुहोस् त, एउटा भन्ने शब्द घरिघरि दोहोरिएको हामी पाउँछौँ होइन। जस्तै हेर्नुहोस् ल, एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यो एउटा भन्ने शब्दलाई पत्रुसले एउटै खण्डमा तीनचोटि प्रयोग गरेको, दोहोऱ्याएको बारम्बार हामी देख्न सक्छौँ। अनि यो एउटै भन्ने शब्दले चाहिँ के अर्थ लगाउँछ भन्दाखेरि हामी चाहिँ उहाँमा गाँसिएका छौँ होइन। यसरी हामी एउटा ढिक्का भएका छौँ कि यो ढिक्कालाई अर्थात् यो एउटा जुन एउटा गाँसिएको छ यसलाई कसैले पनि फुटाउन सक्दैन होइन, यसलाई कसैले पनि तोड्न सक्दैन, यसलाई कसैले पनि विभाजन गर्न सक्दैन। हामी एउटै भएका छौँ ख्रिस्टमा। हामी के भएका छौँ? परमेश्वरले हामीलाई एउटै बनाउनु भएको छ। हामी विभाजन छैनौँ, हामी धेरै जातिमा छैनौँ, हामी धेरै थरहरूमा हामी छैनौँ, हामी एउटै भएका छौँ येशू ख्रिस्टमा। अनि यो चाहिँ पत्रुसले हामीलाई उहाँको वचन, परमेश्वरको वचनद्वारा हामीलाई उत्साह दिएको हामी थाहा पाउन सक्छौँ। तर तिमीहरू एउटा चुनिएका वंश। अनि धेरैले विशेष गरी यो खण्डमा अलिकति हामीले ध्यान दिन आवश्यक छ होइन। तर तिमीहरू एउटा चुनिएका वंश, चुनिएका भन्ने अर्थमा हामी के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ पक्षपात गरेर हामीलाई चुन्नु भएको होइन। जो जति हामी यहाँभित्र छौँ, हामीलाई चाहिँ परमेश्वरले मन पराउनु भएर, हामी राम्रो भएर, कहीँ न कहीँ हाम्रो केही न केही क्षमता योग्यता भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले संसारबाट यसरी टपक्क टिपेर चाहिँ हामीलाई यसरी त्यो तरिकाले हामीलाई छान्नु भएको होइन। त्यसरी छान्नु भएको होइन हामीलाई। आज कतिपय अवस्थाहरूमा हामीले त्यो बुझ्छौँ होइन, ओहो परमेश्वरले मलाई चुन्नुभयो। कस्तो अर्थ लगाउँछौँ भन्दाखेरि ममा केही थियो, म राम्रो थिएँ होइन, ममा केही योग्यता थियो, बौद्धिकता थियो, भौतिक कुराहरू थियो, म अत्यन्तै ट्यालेन्ट थिएँ, यसकारण परमेश्वरले मलाई छान्नुभयो। परमेश्वरले त्यसरी छान्नु भएको होइन प्रियहरू, होइन। उहाँले हामीलाई चुन्नुभएको, यसको मतलब यो हुन्छ, उहाँले चुन्नुभयो भन्नुको मतलब चाहिँ कसरी हामी यसलाई बुझ्न सक्छौँ भन्दाखेरि म तपाईँलाई अझै बुझाउन चाहन्छु यो खण्डमा रहेर। अनि विशेष गरी चुन्नुभयो भन्नुको मतलब चाहिँ उनीहरू जस्तो अरू कोही पनि छैन होइन, उहाँ जस्तो अरू कोही पनि छैन। मतलब परमेश्वरले हामीलाई विशेष बनाउनु भएको छ होइन, परमेश्वरले हामीलाई विशेष बनाउनु भएको छ। अनि हामी चाहिँ स्पेसल छौँ, अलिकति हामी छुट्टै छौँ। अनि यो चाहिँ हाम्रो कारणले होइन, यो चाहिँ उहाँको पुत्र येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी विशेष छौँ, हामी छुट्टै छौँ भन्ने अर्थ लगाउँदछ। फेरि यसको मतलब यो पनि होइन कि हामीलाई चाहिँ परमेश्वरले त्यसरी छान्नुभयो, पक्षपात तरिकाले उहाँले हामीलाई चुन्नुभयो भन्ने होइन प्रियहरू होइन। त्यसले चाहिँ हामीमा घमण्ड ल्याउँदछ। परमेश्वरले अरूलाई चुन्नु भएन, मलाई चाहिँ चुन्नुभयो। परमेश्वरले अरूलाई चुन्नु भएन, हामीलाई चाहिँ चुन्नुभयो भने त्यो चाहिँ एउटा घमण्ड हामीमा उत्पादन हुन सक्दछ। वास्तवमा हेर्नुहोस् त, यूहन्ना 3:16 पदले भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकलौते जन्माएको पुत्रलाई हाम्रो निम्ति दिनुभयो। हो कि छैन भन्नु त? उहाँले मण्डलीको निम्ति मात्रै उहाँले आफ्नो पुत्र संसारमा दिनुभएको होइन। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो निम्ति मात्रै यो संसारमा बलिदान हुनुभएको होइन, आउनुभएको होइन। सारा संसारको मानिसको पापको लागि चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभएको, बलिदान हुनुभएको, बुझ्नुभयो नि होइन? प्रकाश 13:8 पदले भन्छ, संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमा भन्ने शब्द प्रयोग गरिएको छ। भनेपछि हेर्नुहोस् त, मानिसलाई बनाउनुभन्दा अगाडि नै, यो सृष्टिलाई अस्तित्वमा ल्याउनभन्दा अगाडि नै येशू ख्रीष्टको बलिदान भइसकेको थियो एक हिसाबले होइन। संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै मारिनु भएको थुमा। यहाँ चाहिँ येशू ख्रीष्टको बलिदानको विषयमा बताउँदै हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट सारा संसारको मानिसको पाप क्षमाको निम्ति उहाँले बलिदान गरिसक्नु भएको छ। तपाईँको निम्ति पनि, मेरो निम्ति पनि, संसारमा जो जति अहिले 7 खरब मानिसहरू जिउँदैछ ती सम्पूर्ण मानिसहरूको पापको क्षमाको निम्ति येशू ख्रीष्ट बलिदान भइसक्नु भएको छ। संसारको जो अन्तिम व्यक्ति जन्मिँदछ यो संसारमा, त्यो व्यक्तिको निम्ति पनि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि बलिदान भइसक्नु भएको हो। तर अब यो बलिदानमाथि हामीले विश्वास गर्ने कि नगर्ने होइन, यो बलिदानलाई हामीले स्वीकार गर्ने कि नगर्ने, येशूलाई मुक्तिदाताको रूपमा हामीले ग्रहण गर्ने कि नगर्ने, त्यो चाहिँ हामीमा भर पर्दछ। अनि हामीले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामीले स्वीकार गर्यौँ। यसकारण हामी चाहिँ चुनिएका मानिसहरू हौँ, बुझ्नुभयो नि होइन? जस्तै उदाहरणको निम्ति मेरो विवाह हुँदैछ होइन, मेरो विवाह हुँदैछ एक हप्ता पछाडि।
अनि मैले सबैलाई निमन्त्रणा गरेँ तपाईँहरूलाई, होइन? व्यक्तिगत रूपमा मैले निमन्त्रणा गरेँ सबैलाई, यहाँ भएको सबैलाई मैले निमन्त्रणा गरेँ। अबको एक हप्ता पछाडि आउने आइतबार मेरो विवाह हुँदैछ, सबैलाई मैले निमन्त्रणा गरेँ। तर यो निमन्त्रणमा तपाईँहरू आउने कि नआउने, होइन? निमन्त्रणा त मैले सबैलाई गरेको हो नि त, होइन? निमन्त्रणा मैले सबैलाई गरेँ, तपाईँहरू आउनु भएन कतिजना। अब आउनु भएन त्यो तपाईँको समस्या हो, त्यो तपाईँको इच्छामा भर पर्दछ, तपाईँको स्वतन्त्र इच्छामा भर पर्दछ। जो जति आउनुभयो विवाहमा सहभागी हुनुभयो, होइन? सबैजना त्यो एउटा पार्टीमा त्यो एउटा सहभागितामा तपाईँले जनाउनु भयो एक हिसाबले, होइन? त्यस्तै गरी आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट त्यो क्रुसमा बलिदान हुनुभयो भन्नुको मतलब उहाँले सारा संसारको निम्ति बलिदान भइसक्नुभयो। अनि मुक्तिको निम्ति उहाँको बलिदान सारा संसारलाई निमन्त्रणा हो। अनि यो निमन्त्रणालाई स्वीकार गर्नु नगर्नु चाहिँ मानिसको आफ्नो स्वतन्त्र इच्छा हो। अनि हामीले चाहिँ आजभन्दा, होइन, सायद 3 महिना अगाडि, 1 महिना अगाडि, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 15 वर्ष अगाडि येशू ख्रीष्टको मुक्तिको निमन्त्रणालाई हामीले स्वीकार गऱ्यौँ। आज हामी यस ठाउँमा छौँ। यसकारण हामी चाहिँ अब चाहिँ चुनिएका मानिसहरू हो। हामी चाहिँ चुनिएका मानिसहरू हो। बाइबलले चाहिँ चुनिएका मानिसहरू, चुनिएको वंश भन्नुको मतलब चाहिँ हामीले येशू ख्रीष्टको निमन्त्रणालाई हामीले स्वीकार गऱ्यौँ। संसारमा चाहिँ धेरै मानिसहरू छन्, उनीहरूलाई पनि निमन्त्रणा छ, तर आज उहाँहरूले स्वीकार गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। यदि कुनै मानिसले येशू ख्रीष्टलाई स्वीकार गर्दछ भने अब उहाँ चाहिँ चुनिएका मानिस हो, उहाँ चाहिँ चुनिएका मानिस हो। अनि विशेष गरी यहाँ छेउ पत्रुसले लेख्दछ, पहिलो पत्रुस 2 अध्यायको 9 पदमा एउटा चुनिएका वंश, मतलब हामी एउटा विशेष मानिसहरू हौँ। परमेश्वरको नजरमा हामी अत्यन्तै बहुमूल्य छौँ। हामी छुट्टै मानिसहरू हौँ। हामी संसारमा छौँ, संसारमा जिउँछौँ, तर संसारको निम्ति चाहिँ हामी जिउँदैनौँ, होइन? किनकि हाम्रो गन्तव्य फरक छ, हामी फरक मानिसहरू हौँ, हामी धोइएका मानिसहरू हौँ, हामी ख्रीष्टको दुलहीहरू हौँ, हामी परमेश्वरको सन्तान हौँ, हामी पवित्र जाति हौँ, हामी उहाँको निजी प्रजा हौँ। यसकारण हामी फरक मानिसहरू हौँ। अनि पत्रुसले हामीलाई उत्साह दिँदछ, हेर तिम्रो जीवनमा सतावट छ, घृणा छ, तिमीले सतावट भोगिरहेको छौ, तर यो कुरा तिमीले कहिले पनि नबिर्स, तिमी एउटा चुनिएका वंश हौ, तिमी परमेश्वरको सन्तान हौ, होइन? हामी चुनिएका मानिसहरू हौँ। यसकारण अब यो वंश भन्ने शब्दलाई अलिकति हामी हेरौँ, होइन? वंश भन्ने शब्दलाई पनि अलिकति हामीले हेर्न आवश्यक छ। थाहा छ तपाईँहरूलाई के हो वंश भनेको? थाहा छ तपाईँहरूलाई? वंश भन्ने शब्दलाई जब हामी हेर्छौँ भने जस्तो कि एउटै पिताको घरानाबाट, होइन, सन्तानहरू जसरी जन्मन्दछ नि त, होइन? जस्तो कि जो जति हामी यहाँ छौँ, हाम्रो बुवा छ, हाम्रो हजुरबा छ, होइन? हजुरबाको पनि हजुरआबा हुनुहुन्थ्यो, त्यसपछि हजुरबाको पनि हजुरबा हुनुहुन्थ्यो, होइन? अनि त्यो एक हिसाबले त्यो पुस्तामा हुँदै हुँदै हामी यो शताब्दीमा हामी यहाँ छौँ। अनि हाम्रो पनि छोरा छ, छोरी छ, होइन? यी सबै एउटा वंशहरू हो। अनि वास्तवमा छोरी पनि वंश हो, छोरा पनि वंश हो, बुझ्नुभयो नि, होइन? आज हिन्दू धर्मअनुसार चाहिँ के छ भन्दाखेरि छोराले नै पिण्डदान गर्यो भने मात्रै के हुन्छ? स्वर्ग जान्छ, होइन? हिन्दू धर्मअनुसार एउटा विश्वास छ कि छोराले नै पिण्डदान गर्नुपर्छ, छोरा हुनैपर्छ। यदि छोराले पिण्डदान गर्यो भने मात्रै ऊ चाहिँ स्वर्ग जान्छ। अनि यो चाहिँ सत्यता होइन, यो चाहिँ अन्धविश्वास हो, यो चाहिँ रूढिवादी कुराहरू हो, होइन? अनि वास्तवमा बाइबलले चाहिँ चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, बराबर भन्नुभएको छैन, समान भन्नुभएको। छोरी पनि वंश हो, छोरा पनि वंश हो। अनि जब हामी संसारलाई छोड्छौँ, जब महिमित शरीरमा हामी हुन्छौँ भने त्यहाँ छेउ चाहिँ हामी दुलहीहरू हुन्छौँ येशू ख्रीष्टको, हो किन भन्नुहोस् त? किनकि येशू ख्रीष्टले हामीलाई दुलही भन्नुभएको छ नि त। अनि यसको मतलब त्यहाँ छेउ न छोरा हुन्छ न छोरी हुन्छ, होइन? न त्यहाँ पुरुष न त महिला, हामी एउटै कुरो हुन्छौँ, उहाँको दुलहीहरू हामी हुन्छौँ। यसकारण आज कतिपय अवस्थाहरूमा चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि, म रूढिवादी भएको होइन, होइन? वास्तवमा यसलाई तपाईँले गलत तरिकाले नसोच्नु होला कि हामीलाई छोरा नै होइन, छोरा नै होइन हुनुपर्छ भन्ने खालको एउटा जुन धारणा, जुन सोच छ, वास्तवमा त्यो बाइबलसँग मिल्दैन, त्यो बाइबलको सत्यता होइन। अनि त्यो बाइबलभन्दा फरक कुराहरू हो। अनि त्यो सोचमा यदि हामी अझै पनि जिरहेका छौँ भने कतै हाम्रो विवेकहरू अझै पनि, होइन, ख्रीष्टको रगतद्वारा शुद्ध हुन आवश्यक छ। हाम्रो पाप त क्षमा भइसकेको छ, हामी सिद्ध मानिसहरू हौँ, हामी स्वर्ग जान्छौँ आजै मऱ्यो भने पनि। तर हाम्रो यो विवेक, हाम्रो विवेकलाई परमेश्वरको वचनद्वारा धोइएन, हाम्रो विवेक पनि शुद्ध हुन आवश्यक छ। कहिलेकाहीँ त्यो पुरानो छापहरूमा हामी अझै अल्झिन्छौँ, होइन?
पुरानो छापहरूमा हामी अल्झिरहेका हुन्छौँ नि त होइन। अनि यसकारण बाइबलले चाहिँ त्यो सत्यताको विषयमा बताउँदैन। हाम्रो छोरी पनि हाम्रो वंश हो होइन। मेरो छोरी छ ग्लोरिया, यो मेरो वंश हो, अनि म उहाँको बुवा, अनि मेरो पनि बुवा हुनुहुन्छ, अनि बुवाको पनि बुवा हजुरबा हुनुहुन्छ होइन, हजुरबाको पनि हजुरबा, त्यो चाहिँ वंश हो। त्यसकारण हामी फरक मानिसहरू, हामी छुट्टै मानिसहरू, हामी परमेश्वरका वंशहरू हौँ। बुझ्नुभयो नि होइन? हामी परमेश्वरका सन्तानहरू हौँ। गएको हप्ता हामीले थाहा छ तपाईँले, हामीले के विषयमा हामीले सिकेका थियौँ, के विषयमा हामीले सुनेका थियौँ, थाहा छ तपाईँहरूलाई? गएको हप्ता शनिबार हामीले के विषयमा सन्देश सुनेका थियौँ? म पनि भन्दिनँ, तपाईँहरूले भन्नुपर्छ।
नयाँ जन्म जस्तो लाग्छ।
बल्ल होइन, नयाँ जन्मको विषयमा। अनि यो मैले त्यसलाई दोहोऱ्याउनुको कारण, तपाईँहरूलाई सम्झाउनुको कारण चाहिँ वंश भन्ने शब्द वास्तवमा यो कुराहरूसँग जोडिन्छ। अनि यूहन्ना 1:12 पदले भन्छ, जसले उहाँलाई विश्वास गरे परमेश्वरलाई, परमेश्वरले उहाँलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। बुझ्नुभयो नि? हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, परमेश्वरको पुत्रमाथि हामीले विश्वास गरेको कारणले गर्दाखेरि आज हामी परमेश्वरका वंश भएका छौँ, हामी परमेश्वरको सन्तानहरू हामी भएका छौँ। अनि वास्तवमा होइन, परमेश्वरको सन्तान भन्नुको मतलब चाहिँ एउटा शारीरिक जन्मको विषयमा होइन। हामीले निकोदेमसको विषयमा हामीले हेरेका थियौँ। निकोदेमसले चाहिँ शरीरकै मात्रै कुराहरू बुझिरहेका थिए। अनि उसले भन्छ कि म बुढो भइसकेँ, अब कसरी फेरि आमाको गर्भमा जानु र फेरि म कसरी जन्मनु? तर यहाँ येशू ख्रीष्टले चाहिँ नयाँ जन्मको विषयमा, स्वर्गीय जन्मको विषयमा, माथिबाट जन्मको विषयमा बताउँदै हुनुहुन्थ्यो। अनि हामी हो एउटा परिवारमा हामी जन्म्यौँ, हाम्रो अभिभावकहरू हुनुहुन्छ, मातापिता हुनुहुन्छ, तर परमेश्वरको सन्तान भन्नुको मतलब चाहिँ हामी परमेश्वरको घरानामा हामी आत्मिक रूपमा हामी जन्मिएका छौँ। हाम्रो स्वर्गीय जन्म भएको छ, देख्दैनौँ हामी, तर हामी भित्र परमेश्वरले यो कार्य गर्नुभएको छ होइन। यसकारण हामी परमेश्वरको सन्तान र उहाँको वंश भएका छौँ। अनि यो चाहिँ कसरी सम्भव भयो भन्दाखेरि येशू ख्रीष्टको कारणले गर्दाखेरि। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले भूत भविष्य वर्तमानको सम्पूर्ण पापहरू एकैचोटि बोकेर त्यो क्रुसमा बलिदान हुनुभयो होइन। उहाँ पापी हुनुहुन्थ्यो भनेर बाइबलले भन्दैन, तर पाप नचिन्ने हुनुलाई चाहिँ परमेश्वरले के गर्नुभयो? पाप तुल्याउनु भयो। हामी जब रोमीको पुस्तक 5 अध्याय पढ्छौँ भने सारा संसारको मानिसको पाप चाहिँ उहाँमा हालियो, आरोपण गरियो, अनि उहाँ चिहानमा गाडिनु भयो त्यो पापसँगै होइन। अनि त्यो पापमाथि उहाँ विजय हुनुभयो, मृत्युमाथि उहाँ विजय हुनुभयो। अनि यो चाहिँ आज हाम्रो जीवनमा सम्भव भएको छ। यसकारण आज हामी परमेश्वरको सन्तान, हामी उहाँको वंश भएका छौँ होइन। यो सुन्दर कुरो होइन त? हेर्नुहोस् त, यहाँ पत्रुसले यो उत्साह दिन्छ होइन, हो तिमीहरू सतावटमा छ होला, तर एउटा कुरो तिमीले याद गर, तिमी चुनिएका हौ, तिमी चुनिएका हौ, तिमी चुनिएका वंश पनि हौ। हेर्नुहोस् त, हामी परमेश्वरको सन्तान हौ। अनि यो चाहिँ एउटा आत्मिक परिवार हो होइन। जो जति हामी यहाँ छौँ, हामी परमेश्वरको घरानामा जन्मिएका मानिसहरू हौँ, हामी एउटै परिवारका सदस्यहरू हौँ। अनि यो चाहिँ क्षणिक समयको निम्ति होइन, यो चाहिँ अनन्तसम्मको निम्ति हामी परमेश्वरको सन्तान भइसकेका छौँ। अनि अनन्तसम्म हामी सँगै हामी रहन्छौँ। संसार क्षणिक छ होइन, हाम्रो भौतिक शरीरहरू क्षणिक छ, हामी जहिले पनि मर्न सक्छौँ, यो शरीरलाई छोड्न सक्छौँ, तर येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी उहाँको अनन्त परमेश्वरको वंश सन्तान भइसकेका छौँ, हामी जन्मिसकेका छौँ। अनि अनन्तसम्म हामी परमेश्वरको घरानामा हामी रहिरहनेछौँ। यो सुन्दर कुरो हो। अनि एउटा विश्वासीले जब यो कुरालाई बुझ्छ भने ऊ कति उत्साहित हुन सक्छ होइन। उसको जीवनमा जतिसुकै सतावट, जतिसुकै घृणा भए तापनि उसले एउटा उत्साह पाउँदछ, ऊ निर्माण हुने एउटा उसले यो स्रोतलाई भेटाउँदछ अनि खडा हुँदछ र परमेश्वरको महिमा उसले गरिरहन्छ। अनि यो चाहिँ हामीले बुझ्न पर्दछ। अनि परमेश्वरले जब हामीलाई हेर्नुहुन्छ होइन, उहाँको सोच, उहाँको दृष्टिकोण हेर्नुहोस् त हाम्रो माथि कति बहुमूल्य छ। अनि हिजोको दिनमा चाहिँ हामीमाथि परमेश्वरको क्रोध थियो नि त होइन, किनकि हामीले उहाँको पुत्रलाई विश्वास गरेको थिएनौँ। अनि हामीमा पाप थियो, अधर्म थियो, व्यवस्थाको दण्डहरू थियो, हामीमा मृत्यु थियो, हामी अन्धकारमा थियौँ, परमेश्वरको क्रोध हामीमा थियो। तर उहाँको पुत्रलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी उहाँको सन्तान भएका छौँ, हामी चुनिएका वंशहरू भएका छौँ। अनि परमेश्वरको आज हामीलाई हेर्ने दृष्टिकोण र उहाँको सोच चाहिँ अत्यन्तै फरक छ। अनि यही कुराहरू आज हाम्रो व्यवहारिक जीवनमा हुन आवश्यक छ होइन। अनि जब हामी एकअर्कालाई हेर्छौँ, अब पुरानो तरिकाले हामी हेर्दैनौँ होइन, पुरानो कुराहरू बितिगएको छ, हिजोको विगतको कुराहरू अब बितिसकेको छ होइन। त्यो विगत विगत नै हो, त्यसलाई परिवर्तन हामी गर्न सक्दैनौँ। विगतलाई कहिले पनि हामी आत्मिक बनाउन सक्दैनौँ। तर वर्तमान र हाम्रो भविष्य चाहिँ परमेश्वरले पूर्ण रूपमा परिवर्तन गरिसक्नु भएको छ। यसकारण जब हामी एकअर्कालाई हेर्छौँ, यही परमेश्वरको दृष्टिकोणले, यही सोचले हामीले एकअर्कालाई हेर्न आवश्यक छ होइन। हिजोको जीवनलाई हेरेर हामी कहिले पनि मूल्याङ्कन हामी गर्दैनौँ होइन, किनकि परमेश्वरले नै हामीलाई गर्नुहुन्न। परमेश्वरको अब हामीलाई हेर्ने दृष्टिकोण फरक छ अनि जुन दृष्टिकोण हामीप्रति परमेश्वरको छ त्यही सोच र त्यही दृष्टिकोण हामी एकअर्कामा भएको परमेश्वरले चाहनुहुन्छ होइन। यसकारण मण्डलीभित्र हामी एकअर्कालाई जब हामी हेर्छौँ भने पुरानो तरिकाले, पुरानो रीतिले कहिले पनि हामी हेर्दैनौँ होइन। दोस्रो कोरिन्थी 5:17 पदले भन्छ, जो ख्रिस्टमा छ ऊ चाहिँ नयाँ सृष्टि हो। हामी पूर्ण रूपमा नयाँ सृष्टि भएका छौँ। हामीलाई परमेश्वरले टाक टाक टुक टुक टालटुल मेन्टेनेन्स गर्नुभएको होइन। मैले घरिघरि भन्छु यो कुरोलाई होइन। परमेश्वरले चाहिँ हामीलाई कहाँ कहाँ दुलो परेको छ, कहाँ कहाँ चर्किएको छ, पुटिङ सुटिङ लाएर यसो टाल्नु भएको होइन। परमेश्वरले चाहिँ ब्रान्ड न्यू पुरै तरिकाले हामीलाई नयाँ तुल्याउनु भएको। अनि भनेपछि हेर्नुहोस् त, सबै कुरोलाई परमेश्वरले परिवर्तन गरिसक्नु भएको छ। हाम्रो परिचय, हाम्रो स्थान परमेश्वरले परिवर्तन गरिदिनु भएको छ। हाम्रो हिजोको परिचय फरक थियो भने आज हाम्रो परिचय फरक भएको छ। हिजो अन्धकारमा थियौँ भने आज हामी ज्योतिमा आएका छौँ। अनि आज परमेश्वरको सन्तान, हामी चुनिएका वंश। वाह, यो कति सुन्दर कुरो छ होइन। हामी उहाँको सन्तान, हामी परमेश्वरको सन्तान। अनि अर्को कुरो यहाँ के छ भन्दाखेरि एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीगिरीको समाज, एउटा राजकीय पुजारीगिरीको समाज। के हो राजकीय पुजारीगिरी भन्ने कुरो हामीलाई थाहा छ होइन। राजकीय भनेको चाहिँ एउटा राज खानदान भन्नेलाई हामी बुझ्न सक्छौँ। जसरी नेपालमा पनि एक समय एउटा राजा थियो नि त होइन, अनि राजाको एउटा खानदान थियो। अनि त्यो राज खानदानको म व्यक्ति भन्नु बित्तिकै उसको कति आदर हुन्थ्यो, कति इज्जत हुन्थ्यो, कति सम्मान हुन्थ्यो होइन। उसको शान नै एक हिसाबले फरक हुन्थ्यो नि त होइन। अनि बाइबलमा पनि हामीलाई राजकीय पुजारीको समाज भन्नुभएको छ। हामीलाई बाइबलमा पनि हाम्रो परिचय एउटा खुलाइदिनु भएको छ। त्यो के हो भन्दाखेरि तिमी पनि एउटा राजकीय पुजारीगिरीको समाज हौ, अर्थात् तिमी एउटा राजकीय पुजारी हौ। येशू ख्रीष्ट प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूको राजा हुनुहुन्छ येशू ख्रीष्ट। अनि यही सम्बन्ध आज उहाँसँग हाम्रो गाँसिएको कारणले गर्दाखेरि हामी पनि के हौँ? राजकीय पुजारी हौँ, किनकि हाम्रो परिचय येशू ख्रीष्टसँग गाँसिएको छ। जसरी एउटा राजाको राज्य हुन्छ, त्यसरी नै येशू ख्रीष्ट पनि राजाहरूको राजा हुनुहुन्छ भने उहाँको पनि शासन छ, उहाँको पनि राज्य छ। उहाँले राज्यमाथि राज्य गर्नुहुनेछ, शासनमाथि उहाँले शासन गर्नुहुनेछ। येशू ख्रीष्टको शासन चाहिँ संसारको शासन जस्तो होइन, संसारको जस्तो राज्य होइन। उहाँले चाहिँ अनन्तसम्म राज्य गर्नुहुनेछ, उहाँले चाहिँ अनन्तसम्म शासन गर्नुहुनेछ। उहाँ चाहिँ मसीहा हुनुहुन्छ नि त होइन। उहाँको विषयमा भविष्यवाणी गरिएको छ। अनि उहाँले चाहिँ अनन्त अनन्तसम्म राज्य गरिरहनुहुनेछ। अनि उहाँको राज्यमाथि कसैले पनि विजय गर्न सक्नुहुने छैन। उहाँ चाहिँ विजयको परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, आज अनन्तको राजाहरूको राजाको हामी चाहिँ राजकीय पुजारीगिरी हौँ। हामी चाहिँ अनन्तको राजाहरूको पनि राजाको राजकीय पुजारीगिरी हौँ हामी चाहिँ। वास्तवमा होइन, हामी त्यो अनन्तको राजाको राजकीय पुजारीगिरी हौँ। अनि यो चाहिँ हाम्रो परिचय हो। अनि पुजारी भन्नु बित्तिकै हामीले पुरानो करारमा गएर अलिकति बुझ्नै पर्ने हुन्छ होइन। पुजारी कसलाई भनिन्थ्यो अनि कुन सन्दर्भमा भनिन्थ्यो, कुन अर्थमा भनिन्थ्यो भनेर पुरानो करारलाई हामीले हेर्नुपर्ने हुन्छ। जसरी पुरानो करारमा चाहिँ परमेश्वरको मन्दिर थियो, हामीलाई थाहा छ यो कुराहरू होइन। अनि मन्दिरमा चाहिँ केही भागहरू थियो, अनि जस्तो कि पवित्र स्थान, अनि त्यसपछि महापवित्र स्थान होइन। अनि महापवित्र स्थानमा चाहिँ कोही पनि प्रवेश गर्न पाउँदैन थियो होइन। अनि त्यहाँ चाहिँ वर्षमा एकचोटि, त्यो पनि महान पुजारी सारा समुदायको मानिसहरूको पापको बलिदान बोकेर महान पुजारी मात्रै वर्षमा एकचोटि भित्र प्रवेश गर्न पाउँदथ्यो। त्यसपछि बाहिरको भागमा, पवित्र स्थानमा र बाहिरको भागमा चाहिँ अनि त्यहाँ चाहिँ पुजारीहरूले चाहिँ सेवा गरेका हामी पाउँदछौँ होइन। मतलब कोही पनि मानिसहरू त्यो भित्र प्रवेश गर्न पाउँदैन थिए, पुजारी मात्रै, मात्र पुजारी र महापुजारी। अनि यसको मतलब यो हो कि पुजारी मात्रै परमेश्वरको अत्यन्तै नजिक भएर सेवा गरेको हामी पाउँछौँ होइन। पुजारीले मात्रै परमेश्वरको कुराहरूलाई चलाएको, प्रयोग गरेको अनि परमेश्वरको अत्यन्तै नजिक भएर कार्य गरेको हामी पाउँदछौँ। त्यस कारण उहाँहरूलाई चाहिँ पुजारी भनिन्थ्यो। अनि यी पुजारीहरू चाहिँ एउटै वंशको हुनुपर्दथ्यो, त्यो चाहिँ हारुनको वंशको। अनि हामी हिब्रू 5, 6, 7 अध्याय पढ्छौँ भने चाहिँ येशू ख्रीष्टलाई महामहान पुजारी भन्नुभएको छ, महामहान पुजारी भन्नुभएको छ। त पुजारीहरूको पनि पुजारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण किन विश्वासीहरूलाई चाहिँ यहाँ राजकीय पुजारी भनिन्छ भन्दाखेरि यी विश्वासीहरू मात्रै परमेश्वरको अत्यन्तै नजिक भएर परमेश्वरको सेवा गर्ने व्यक्तिहरू हो, होइन? आज हामीसँग प्रार्थनाको, अन्तर्विन्तीको, मध्यस्थकर्ताको सेवा काहीँ हामीसँग छ, होइन? हामी जीवित परमेश्वरसँग हामी सोझै भेटघाट गर्दछौँ अनि हामी प्रार्थना गर्दछौँ, होइन? हामी मानिसहरूको निम्ति मध्यस्थता गर्छौँ, हामी मानिसहरूको निम्ति अन्तर्विन्ती गर्दछौँ। यसकारण बाइबलले हामीलाई एउटा परिचय दिँदछ, त्यो चाहिँ के हो भन्दाखेरि तिमी राजकीय पुजारी गिरीको समाज हो। अनि समाज भन्ने बित्तिकै यहाँ छेउ एउटा जमात छ, होइन? एउटा भेला छ, अनि यहाँ चाहिँ एउटा समुदाय छ। अनि जुन समुदायले चाहिँ परमेश्वरको प्रतिनिधि गर्दछ, होइन? जुन समाज चाहिँ परमेश्वरको नजिक भएर सेवकाई गर्दछ, जुन समाजले चाहिँ परमेश्वरको नेतृत्व गर्दछ। यसकारण हामीलाई राजकीय पुजारीगिरीको समाज भन्नुभएको छ। अनि कति सुन्दर परिचय छ हेर्नुहोस् त। अनि म सतावटमा, घृणामा परे तापनि अनि यो कुरो मैले थाहा पाउँछु भने म निर्माण हुन्छु, म उत्साहित हुन्छु, म चुनिएको वंश भयो, म परमेश्वरको सन्तान हो, म त राजकीय पुजारीगिरी हो, मलाई परमेश्वरले उहाँको सेवा गर्नको निम्ति नजिक बनाउनु भएको छ। म त परमेश्वरको नेतृत्व गर्ने व्यक्ति, परमेश्वरको पवित्र सेवामा पवित्र बोलावट पाएको व्यक्ति म त, होइन? अनि यो कुराहरू जब थाहा गर्छु भने अनि म परमेश्वरको महिमा निरन्तर गर्न सकिरहन्छु। अनि त्यस पछाडि जब हामी अर्को खण्डलाई हेर्छौँ भने चाहिँ एउटा पवित्र जाति, होइन? अघि हामी परिचयको वचनमा पनि यो कुराहरू सुन्दै थियौँ। पवित्र जाति, पवित्र भन्ने बित्तिकै कसरी हामी सोच्छौँ भन्दाखेरि पापै नगरे, पाप नभएको, निर्दोष, निष्कलङ्कलाई मात्रै कतिचोटि सोच्दछौँ, होइन? तर पवित्र भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि परमेश्वर पवित्र हुन्छ भन्नुको मतलब चाहिँ सृष्टिमा भएका कुनै पनि थोकहरूसँग उहाँलाई मूल्याङ्कन गर्न सकिँदैन, दाँच्न सकिँदैन। उहाँ अत्यन्तै फरक हुनुहुन्छ, उहाँ छुट्टै हुनुहुन्छ। यसकारण उहाँ चाहिँ पवित्र परमेश्वर। बाइबलले भन्छ नि त, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भन्नुको मतलब म हेर त फरक छु, अलग हो म चाहिँ, कि संसारमा कुनै पनि कुराहरूसँग मलाई दाँच्न मिल्दैन, तुलना गर्न मिल्दैन। त्यसरी नै तिमीहरू पनि अब मैले के गरेको छु, तिमीहरूलाई संसारबाट अलग बनाएको छु, दुष्टताबाट अलग बनाएको छु, पापबाट अलग गरेको छु, अधर्मबाट, अपराधबाट, सबै कुराहरूबाट मैले तिमीलाई अलग गरेको छु। यसकारण तिमी पवित्र हो। यसकारण हामीलाई पवित्र जाति भन्नुको मतलब चाहिँ परमेश्वरले हामीलाई संसारबाट अलग गर्नुभएको छ, पापबाट अलग गर्नुभएको छ, दुष्टताबाट अलग गर्नुभएको छ, सबै कुराहरूबाट उहाँले हामीलाई अलग बनाउनु भएको छ। यसकारण हामी पवित्र जाति हौँ। अनि यसकारण संसार जस्तो तिमीहरू नहौ भन्नुको मतलब चाहिँ हामी चाहिँ पवित्र भएका छौँ। समथिङ हाम्रो जीवनमा परमेश्वरले अद्भुत कुराहरू गर्नुभएको छ, होइन? यसकारण हामी पवित्र जाति हौँ। अनि यो पवित्र जातिले चाहिँ परमेश्वरको सेवा गर्दछ, परमेश्वरको नजिक भएर परमेश्वरको सेवा गरिरहन्छ। हो, संसारमा रहन्जेल चाहिँ यो पापी स्वभाव चाहिँ हामीभित्र छ, योसँग हामी सङ्घर्ष गरिरहन्छौँ, होइन? एउटा विश्वासीभित्र चाहिँ प्राण छ, आत्मा छ, शरीर छ, होइन? अनि जसको कारणले गर्दाखेरि चाहिँ पाप स्वभाव हामी भएको कारणले गर्दाखेरि चाहिँ पृथ्वीमा रहन्जेल हामी सङ्घर्ष गरिरहन्छौँ। तर एउटा अविश्वासीभित्र आत्मा छैन नि त, होइन? एउटा प्राण र शरीर मात्रै छ, एउटा प्राण र शरीर मात्रै छ। यसकारण उनीहरूले येशू ख्रीष्टको विषयमा जब बताउँछौँ भने एउटा विश्वासीले, अविश्वासीले बुझ्न सक्दैन। मुक्ति के हो उनीहरूलाई थाहा छैन, उनीहरूलाई बुझ्न चाहँदैनन्, होइन? उनीहरू सुन्न चाहँदैनन्, अनि येशू ख्रीष्टको विषयमा सुन्न चाहँदैनन्, अनि जीवित परमेश्वरको विषयमा सुन्न चाहँदैनन्, अनन्तको कुराहरूको विषयमा सुन्न चाहँदैनन्, स्वर्गको विषयमा सुन्न चाहँदैनन् एउटा अविश्वासीले। किन भन्दाखेरि उसँग आत्मा छैन, होइन? अनि तर एउटा विश्वासीले यो कुरोलाई जान्दछ, बुझ्दछ, स्वर्ग के हो, अनन्तको कुराहरू के हो, होइन? परमेश्वर को हुनुहुन्छ, अनि वचनको विषयमा के हो भन्ने कुरो चाहिँ एउटा विश्वासीले थाहा गर्दछ। किन? किनकि ऊभित्र एउटा आत्मा छ, एउटा सक्रिय भएको छ, उसको आत्मा जीवित भएको छ, होइन? यसकारण उसले यो कुरोहरूलाई बुझ्दछ। यसकारण हामी पवित्र जाति हौँ, किनकि विश्वासीसँग चाहिँ अब प्राण, शरीर र उसँग आत्मा पनि छ। यसकारण हामी अब पवित्र जाति भएका छौँ, परमेश्वरका मानिसहरू भएका छौँ। परमेश्वरद्वारा हामीले एउटा परिचय हामीले पाएका छौँ। एउटा पवित्र जाति भन्नु बित्तिकै चाहिँ बाइबलले चाहिँ कहीँ पनि एउटा जातको विषयमा कुरा गर्दैन, होइन? तिमी चाहिँ यो जातका हो, तिमी त्यो जातका हो, तिमी सानो जातका हो, ठुलो, संसारले त्यो जातको विषयमा चाहिँ धेरै व्याख्या गरिदिएको छ। जसको कारणले गर्दाखेरि, यही जातको कारणले गर्दाखेरि पनि संसारमा धेरै विभाजनहरू छ, होइन? मतभेदहरू छ संसारमा चाहिँ धेरै। किन भन्दाखेरि यही जातको कारणले गर्दाखेरि। तर परमेश्वरले हामीले एउटै जाति भन्नुभयो, त्यो चाहिँ पवित्र जाति।
अनि यो जाति चाहिँ हामी अनन्तसम्म यो जातिको परिचय चाहिँ हामीले पाएका छौँ। संसारमा हुन्जेल पनि हामी पवित्र जाति हौँ, अनि जब संसारलाई छोड्छौँ स्वर्गमा पनि हामी पवित्र जातिहरू हौँ, होइन? यहाँ चाहिँ कोही राई, कोही मगर, कोही तामाङ, कोही दलित भन्ने हुँदैन यहाँ चाहिँ, होइन? यो चाहिँ संसारले गर्दछ, यो चाहिँ संसारले, संसारकै मानिसहरूले बनाएको हो। अनि यो दबाउनको निम्ति, होच्याउनको निम्ति, आफू ठुलो हुनको निम्ति, होइन, आफूलाई अलिकति उच्च बनाउनको निम्ति चाहिँ संसारले यसरी जात विभाजन गरिदिएको छ, होइन? जसको कारणले गर्दाखेरि चाहिँ समस्या छ संसारमा। तर बाइबलको वचनमा जब हेर्छौँ भने चाहिँ यो सत्यता होइन। बाइबलले चाहिँ एउटै जाति भन्दछ, त्यो चाहिँ पवित्र जाति। हामी पवित्र जातिहरू हौँ, परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले धोइएका मानिसहरू हामी हौँ। अनि यो चाहिँ सुन्दर कुराहरू हो। अनि हामी पवित्र जाति, यसकारण हामी सोच्दा यो हाम्रो परिचय हो, यो हाम्रो पद्य सत्यता हो। अनि एउटा विश्वासीले थाहा गर्न आवश्यक छ, परमेश्वरले हामीलाई पवित्र जाति बनाउनु भएको छ, मतलब अलग गर्नुभएको छ, हामीलाई फरक बनाउनु भएको छ, उहाँले हामीलाई चुनिएको वंश भन्नुभएको छ, हामी राजकीय पुजारीगिरीको समाज भन्नुभएको छ, होइन? अनि एउटा पवित्र जाति भन्नुभएको छ। अनि कति सुन्दरको अन्तिममा तिमी निजी प्रजा हो, होइन? एउटा पवित्र जाति र तिमी निज प्रजा हो। के हो निज प्रजा भनेको? निज भनेको चाहिँ निजी हो, व्यक्तिगत हो, होइन? जस्तो कि परमेश्वरले उहाँको पुत्र हाम्रो पापको निम्ति बलिदानको निम्ति दिनुभयो, अनि येशू ख्रीष्टले त्यो क्रुसमा रगत बगाउनु भयो, अनि त्यो रगतको मोल तिरेर चाहिँ येशू ख्रीष्टले हामीलाई किन्नु भएको। एक हिसाब हामी पापमा बेचिएका थियौँ, हाम्रो गन्तव्य नरक थियो, हामी नरकतिर दौडिँदै थियौँ, कुद्दै थियौँ, तर येशू ख्रीष्ट सही समयमा आउनुभयो, सही समयमा बलिदान हुनुभयो, अनि उहाँले हामीलाई अनन्त मृत्युमा जाकिन दिनु भएन, उहाँले चाहिँ हामीलाई रगतको मोल तिरेर उहाँले चाहिँ हामीलाई किन्नुभयो। यसकारण चाहिँ हामी उहाँको निजी प्रजाहरू हौँ, होइन? यसकारण हामी चाहिँ उहाँको निजी मानिसहरू हौँ। अनि जसरी एउटा निजी भन्नुको मतलब चाहिँ जसरी एउटा मेरो घर छ, अर्थात् मेरो घरको लाल पूर्जा छ भने चाहिँ त्यो लाल पूर्जा चाहिँ मेरो के हो, एउटा आधिकारिक स्रोत हो नि त, होइन? अनि म भन्न सक्छु, हेर यो मेरो घर हो, मेरो व्यक्तिगत घर हो, हेर मसँग लाल पूर्जा छ। अनि मसँग बाइक छ भने मसँग बाइकको बिल बुक हुन्छ, त्यहाँ चाहिँ मेरो नाम हुन्छ, मेरो हस्ताक्षर हुन्छ। यसको मतलब यो कि यो मेरो व्यक्तिगत मेरो सवारी साधन हो, होइन? त्यस्तै गरी परमेश्वरले चाहिँ हामीलाई निजी प्रजा भन्नुभयो, अनि उहाँको पुत्रको रगतद्वारा हामीले किन्नु भएको छ, सँगै उहाँले पवित्र आत्माको छाप हामीलाई मार्नु भएको छ, होइन? एफिसीको 13 र 14 पदमा। यसको मतलब यो हो कि पवित्र आत्मा चाहिँ एउटा हाम्रो बैनाको रूपमा दिनुभएको छ। अब आधिकारिक रूपमा उहाँले हामीलाई छाप मार्नु भएको छ कि तिमी चाहिँ मेरो हो, निजी प्रजा हो हामीको, होइन? प्रजा भन्नुको मतलब एउटा कस्तो अर्थ लाग्छ भन्दाखेरि निश्चित शासनको मातहतमा रहने मानिस। त्यस्तै गरी येशू ख्रीष्ट राजाहरूको राजा हुनुहुन्छ, हामी उहाँको प्रजा हौँ, अनि उहाँको शासनको मातहतमा रहने मानिसहरू हामी हौँ, उहाँको प्रबन्धको मातहतमा रहने मानिस हामी हौँ, उहाँको छत्र छायाको मातहतमा रहने मानिस हामी हौँ। यसकारण हामी निजी हौँ परमेश्वरका। यो संसार, यो शरीर अनि यो जीवन यो हाम्रो होइन, यो येशू ख्रीष्टले किन्नु भएको शरीर हो, येशू ख्रीष्टले किन्नु भएको जीवन हो यो हाम्रो। यसकारण त हामी जे पाए त्यही गर्दैनौँ नि, होइन? जस्तो पाए त्यस्तै बोल्दैनौँ, जस्तो पाए त्यस्तै गर्दैनौँ, होइन? हामी जुन कुराहरू परमेश्वरले नगर्नु भन्नुभएको छ ती कुराहरू हामी गर्दैनौँ, होइन? एकदमै लथालिङ्गको जीवन हामी जिउँदैनौँ नि, होइन? किन भन्दाखेरि यो जीवन हाम्रो होइन, यो मुख पनि हाम्रो होइन, जे पाए त्यही हामी बोल्दैनौँ, होइन? अनि यो आँखा पनि हाम्रो, जे पाए त्यही हामी हेर्दैनौँ, अनि हाम्रो मन पनि हाम्रो होइन, एक हिसाबले जे पाए त्यही हामी सोच्दैनौँ। वास्तवमा परमेश्वरको वचनहरूको विषयमा हामी सोच्छौँ, होइन? अनि यो हात खुट्टा सम्पूर्ण शरीरको अङ्गहरू चाहिँ येशू ख्रीष्टको हो, परमेश्वरको किन्नु भएको छ, होइन? यसकारण यो उहाँको महिमाको निम्ति चाहिँ हाम्रो शरीर, हाम्रो जीवन, सबै कुराहरू उहाँको महिमाको निम्ति हामी प्रयोग गर्दछौँ। अनि पत्रुसले यहाँ छेउ भन्दछ, तिमी निजी प्रजा हौ, होइन? हेर्नुहोस्, एउटा विश्वासीले यो कुरो थाहा गर्छ भने एउटा चुनिएको वंश हो तिमी, तिमी एउटा राजकीय पुजारीगिरीको समाज हौ, एउटा पवित्र जाति हो, तिमी निजी प्रजा हौ। यो चाहिँ हाम्रो कारणले भएको होइन, यो परिचय येशू ख्रीष्टको कारणले गर्दाखेरि हो। आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा हाम्रो निम्ति बलिदान हुनुभयो, हाम्रो पापको लागि त्यो क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ आज यो हाम्रो जीवनमा सम्भव भएको छ। हामी उहाँको सन्तान, उहाँको चुनिएको वंश, उहाँको राजकीय पुजारीगिरीको समाज, एउटा पवित्र जाति र निजी प्रजा हामी भएका छौँ। अनि यो चाहिँ हामीलाई पत्रुसले उत्साह दिँदछ, हामीलाई सिकाउँदछ, हेर यदि तिम्रो जीवनमा सतावट छ, तिमी निराशा भइरहेको छौ, तिमीले कमजोर महसुस गरिरहेको छौ, तिम्रो जीवनमा घृणा छ, होइन, तिम्रो परिवारमा, तिम्रो समाजमा, सायद तिम्रो सरकारले, सायद तिमीलाई सतावट गरिरहेको छ भने तिमीले यो कुरालाई कहिले पनि नबिर्स। तिमी संसारको होइनौ नि त, होइन? तिमी संसारको होइनौ, यसकारण तिमीलाई संसारले घृणा गर्दछ, सतावट गर्दछ। तिमी त स्वर्गीय मानिस हौ, तिमी त चुनिएको वंश हौ, तिमी राजकीय पुजारीगिरी हौ, तिमी मेरो सन्तान हौ, तिमी मेरो दुलही हौ, तिमी पवित्र जाति हौ, निजी प्रजा हौ। यसकारण संसारले तिमीलाई घृणा गर्दछ। यसकारण हेर त, तिम्रो परिवारले तिमीलाई घृणा गर्दछ, तिम्रो मानिसहरूले तिमीलाई घृणा गर्दछ, सतावट गर्दछ, तिम्रो विषयमा षड्यन्त्र रच्दछ, तिम्रो विषयमा कुरा काट्दछ, किनकि तिमी फरक हौ। तिमी त स्वर्गीय मानिस हौ, तिम्रो स्वर्गमा घर छ, तिम्रो नागरिकता स्वर्गको भइसकेको छ, तिमी अनन्तको मानिस हौ। यसकारण तिम्रो जीवनमा सतावट छ। तर यो कुरा कहिले पनि नबिर्स। हेर, तिम्रो परिचय फरक भएको छ, तिमी चुनिएको वंश, तिमी अनन्तको परमेश्वरको प्रजा भएका छौ, तिमी पवित्र जाति हौ। अनि यो कुरोलाई जब हामी मध्यनजर गर्छौँ, हाम्रो जीवनमा जब यो कुरोहरूलाई सिरोपर गर्छौँ, यो वचनलाई जब हाम्रो हृदयमा हाम्रो मनमा सम्हालेर राखिरहन्छौँ भने हामीलाई हरेक सतावटमा, हरेक परिस्थितिहरूमा खडा भएर परमेश्वरको महिमा गरिरहनको निम्ति चाहिँ यसले हामीलाई उत्साह दिँदछ। यसकारण एउटा विश्वासीले यो कुरालाई बुझ्न अत्यन्तै आवश्यक छ। आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा होस्। हामीसँग प्रभु भोज पनि छ। अनि अब हामी प्रभु।